वेस्ट नेपालको प्रस्तुति रहेको दोस्रो साङ्गीतिक कोसेली समर्पण यो लोकार्पण समारोह चाहिँ सार्थक नेपाल संस्थाले गरेको छ। युवा सञ्चारकर्मी र कलाकारहरूको प्रयासमा सुरु भएको यो संस्थाको सचिव पनि हुनुहुन्छ योजना पुरी। अब भने म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सभापतिको आसन ग्रहण गरिदिनु हुन आजको नायिका, यो कार्यक्रमको प्रमुख आकर्षण व्यक्तित्व, यसर्थ नायिका भने उहाँ आज राम्री पनि भएर आउनु भएको छ। स्वर मात्रै होइन, आज राम्री बनेर पनि आउनुभएको छ, वास्तवमै सुन्दर पनि हुनुहुन्छ। योजना पुरीलाई म सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणतर्फ लाग्दैछु।
के भन्छ, मेनतिर जानु पर्दैन। तपाईँ त्यहाँबाट
विशेष व्यक्तित्व नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान छ।
पुल चाहिँ हेर्नुहोस्, अनि त्यसपछि त्यहाँबाट
वरिष्ठ व्यक्तित्व, उहाँको धेरै वर्णन गरिरहनु पर्दैन,
पर्दैन, बाटोबाट आउँदा लेफ्ट साइडमा बाटो छ, त्यो पुल खोलै खोलामा त्यहाँ चारबाट आउने बित्तिकै देखिहाल्नुहुन्छ तपाईँले है।
नामै काफी छ। आदरणीय व्यक्तित्व आदरणीय सङ्गीतकार राजु सिंह सरलाई म स्टेजमा अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
भएको छ आदरणीय दाई शान्तिप्रिय, अनि त्यसै गरी राजु सिंह सर, त्यसै गरी श्याम खड्का, डाक्टर श्याम खड्काज्यू लगायत आयोजक संस्था हाम्रो सार्थक नेपाल हामीले नै स्थापना गरेका हौँ र यहाँका साथीहरू एकदमै सहयोगी हुनुहुन्छ र अन्य मेरा साथीहरू हुनुहुन्छ जसले चाहिँ एउटा मेसेजको भरमा मेरो यो कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण ठानेर यहाँ सँगै हुनुहुन्छ भन्ने महसुस भइरहेको छ। कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मेरो जन्मथलो मोरङ हो र मोरङमै हुनुहुन्छ मेरो जन्मदिने हालौँ, किनभने मैले चाहिँ सुरु सुरुमा एउटा सिङ्गल ट्र्याक सिङ्गल ट्र्याक गर्दै त्यसरी एल्बम तयार गरेकी हुँ र म यसलाई बालुवामा पानी खनाएको पनि भन्न चाहदिनँ। एउटा सञ्चार क्षेत्रमा पनि आबद्ध छु, काम गरी मलाई अझै हौसला र प्रेरणा मिलेको छ। आगामी दिनमा पनि यस्तै साथ, सपोर्ट र मायाको अपेक्षा राख्दछु। धेरै धेरै धन्यवाद, नमस्कार।
फोन रिसिभ गरिदिनु भएदेखि सजिलो हुने थियो। कोही साथी हुनुहुन्छ भने केही साथीहरूलाई लोकेसन गाह्रो भएको जस्तो छ, कृपया योजना पुरीको फोन कुनै साथीले रिसिभ गरिदिन म अनुरोध गर्न चाहन्छु। आउँदैनौँ, प्रशंसापछि हामी केही व्यक्तित्वहरूको शुभकामना पनि प्रस्तुत गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ प्रशंसा पत्र प्रदान गरिदिनका निमित्त म अनुरोध गर्न अब भने म उहाँलाई बस्दिनका निमित्त अनुरोध गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु र यो सम्मान प्रशंसा पत्र वितरण गरिदिनका निमित्त चाहिँ म आजका दुई महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहेँ। मैले शान्तिप्रिय दाइलाई पहिला यो वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। गीता अधिकारी सञ्चारकर्मी हुनुहुन्छ, कुशल खत्री सञ्चारकर्मी तथा मोडल हुनुहुन्छ, उहाँलाई पनि म आइदिन अनुरोध गर्न चाहन्छु। कृपया यो खाता लगाउने सम्मान के प्रशंसा पत्र पाउने व्यक्तिहरू चाहिँ यतै बसिदिनु भए सजिलो हुन्थ्यो। पोखरेल म्युजिक खबरबाट सविता पोखरेल, अनिता चलाउने गायिका, उहाँलाई पनि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। अतिथि नै हुनुहुन्छ राज। त्यसै गरी दाइलाई धेरै धेरै धन्यवाद दाइ। त्यसै गरी अब भने म राजु सिंह सरलाई अनुरोध गर्न चाहन्छु। राम अविरल वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई म यो प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु।
त्यसै गरी नेपाल भारत मैत्री अस्पतालका प्रबन्ध निर्देशक अध्यक्ष हुनुहुन्छ डाक्टर श्याम खड्काज्यूलाई पनि म यो प्रशंसा पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म्युजिक भिडियो निर्देशक सञ्चारकर्मी हुनुहुन्छ, आर्टिस्ट नेपाल र आर्टिस्ट म्यागजिनसँग आबद्ध हुनुहुन्छ, त्यसको मुख्य हर्ताकर्ता हुनुहुन्छ नव ढुङ्गेल, उहाँलाई पनि यो प्रशंसा पत्र। गायिका तथा मोडल सालु गौतम कता हुनुहुन्छ स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पादक, म्युजिक भिडियो सम्पादक हुनुहुन्छ दीपक विष्टलाई पनि म अनुरोध गर्न चाहन्छु यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि। त्यसै गरी म्युजिक भिडियो के के अधिकारी मोडल हुनुहुन्छ, आजको नायिका गायिकासँग कम्मर। त्यसै गरी सुन्दर राम्रै हुनुहुन्छ, यति भनेपछि पुग्छ। नायिका सारिका घिमिरेलाई पनि म यो प्रशंसा पत्र लिइदिनका ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रदान गरिदिनका निमित्त शान्ति दाई र राजु सरलाई आग्रह गर्न चाहन्छु। अनु उहाँलाई पनि स्टेजमा आएर यो प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अनु अर्पण कता हराउनु भयो? ऐसा त्यतै हुनुहुन्छ, यो प्रशंसा पत्र ग्रहण गरिदिनको अनुरोध गर्न चाहन्छु। अनिल यादव, दीपक गिरी हार्दिक अनुरोध गर्न चाहन्छु।
होला। खासमा मलाई यो सङ्गीत क्षेत्रमा आउनको लागि अहिलेसम्म एकदमै धेरै जसले सपोर्ट गर्नुभएको थियो, मिडियामा होस् अथवा व्यक्तिगत रूपमा, उहाँहरूको लागि चाहिँ मैले यो प्रमाणपत्र प्रदान गरेको हो। मैले जसलाई यो प्रमाणपत्र प्रदान गरेँ उहाँहरूले चाहिँ मलाई जसरी सुरुवाती दिनमा एकदमै हुन्छ नि योजना यसो गर त्यसो गर्नुपर्छ भनेर मिडियामा यो एल्बम प्रकाशन गर्नको लागि एकदमै ठुलो सपोर्ट र साथ गर्नुभएको थियो, दिनुभएको थियो। त्यही भएर मैले एल्बम विमोचनको बेलामा चाहिँ यो प्रशंसा पत्र प्रदान गरेकी हुँ। र अर्को नवीन गिरी भाइलाई पनि मैले पछाडिपट्टि देखिरहेको छु, उहाँ पनि आइदिनु हुन चाहिँ अनुरोध गर्दछु प्रशंसा पत्र दिनको लागि। उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ अहिलेसम्म।
Happy birthday to you.
सबैजनालाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
Happy birthday, dear Yojana. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Yojana. Happy birthday to you.
अलि यता राखिदिनुहोस् ल।
पहिले घोषणा भयो।
So sweet के।
कार्यक्रम योजना पुरीको बहिनीको पछाडि हुनुहुन्छ अरे, किन लुकेर बस्नुभयो? कृपया अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आभार प्रकट गर्दै म यो कार्यक्रम लोकार्पण समारोह समापन गर्दैछु र कृपया सार्थक नेपालका साथीहरूलाई खाजा वितरण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागत छ योजनाजी एनजे अनप्लगमा।
धन्यवाद विवेकजी, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
आज जन्मदिनको उपलक्ष्यमा तपाईँले एउटा एल्बम विमोचन गर्नुभएको छ होइन?
हजुर हजुर,
ओएस नेपाल प्रेजेन्ट छ, कसरी जोडे अलिकति बताइदिनुहोस् न।
यो ओएस नेपालको प्रस्तुति हो। योजना पुरीको एक दशक लामो सङ्गीत लाई चाहिँ गीत सङ्गीतमा मैले गरेको समर्पणको चाहिँ 6वटा गीतहरू यहाँ समावेश गरिएको छ। जन्मदिन विशेष दिन पनि हो। यही विशेष दिनमा चाहिँ मैले मेरो गीतहरू चाहिँ मलाई माया गर्नुहुने मेरो दर्शक श्रोताहरूको लागि लिएर आएकी हुँ।
अझै योजना पुरी भनेपछि एउटा समाजसेवा गर्दै हुनुहुन्छ, एउटा हामी सेवा यहाँ छौँ होइन, तपाईँ समाजसेवामा धेरै योगदान पनि दिँदै आइराख्नु भएको छ।
हजुर, निसाई सेवा सदन। हजुर
एउटा जन्मदिन पाइराख्नु भएको छ, तपाईँ एउटा प्याटी प्यालेसमा गर्न सक्नुहुन्थ्यो, देखाउन सक्नुहुन्थ्यो होइन, किन चाहिँ यहीँ गर्नुको कारण चाहिँ के हो योजनाजी अलिकति?
हजुर हजुर हजुर, पक्कै पनि एकदम राइट भन्नुभयो। पार्टी प्यालेसमा गरेर मैले धेरै पैसा खर्च गरेर रक्सी खुवाउनु भन्दाखेरि मैले निसाई सेवा सदनमा रहनुभएका आमा बुबाहरूलाई एक छाक भए पनि खाना खुवाएर चाहिँ जन्मदिन मनाएँ। साथै मेरो एल्बम समर्पण यसरी लिएर पनि आएँ। मलाई पहिलादेखि पनि समाजसेवा गर्ने मेरो भित्री इच्छा पनि थियो र अहिले पनि म गरि नै रहेको छु। हाम्रो सार्थक नेपाल भन्ने एउटा सोसियल वर्क गर्ने संस्था पनि छ, लगायत गर्नुपर्छ र गर्न सक्छ। अरूको लागि केही गरियो भने हाम्रो जीवन अझ सार्थक बन्छ जस्तो लाग्छ मलाई।
एल्बमको नामै समर्पण छ, आफूले कतिको समर्पण गरे जस्तो लाग्छ यो म्युजिक फिल्डमा, अलिकति बताइदिनुहोस् न।
हजुर, एउटा केटी मान्छे, एउटा अविवाहित केटी मान्छे र मैले टोटली मेरो जिन्दगी 10 वर्षदेखि सङ्गीत क्षेत्रमै समर्पण गरिरहेकी छु र त्यसकै सिम्बोलिक नेम पनि हो समर्पण। त्यही कारणले
उमेर ढल्किँदैछ, आज जन्मदिन होइन, एक वर्ष बढ्यो होइन, प्रेम सम्बन्ध,
म कसैसँग माया प्रेमको सम्बन्धमा को चक्करमा चाहिँ छैन। अब मन मिल्लो आफूलाई पनि ठिकै लाग्दै आयो भने अब समय भएको छ, विचार गरौँला।
एउटा आवाजको धनी हुनुहुन्छ,
इन्सपायर गर्ने कुराहरू भनेको चाहिँ त्यही रेडियो टेलिभिजनमा बोल्ने आरजे भिजेहरू नै हुनुहुन्थ्यो, उहाँहरू नै हो। तर नामहरू चाहिँ याद छैन, त्यही पनि मलाई रेडियो टेलिभिजनले नै इन्सपायर गरेको हो। गीत गाउन पनि त्यही रेडियोमा सुनेका गीतहरूले नै हो।
सुनौँ सुनौँ जस्तो लाग्छ।
सबै गीत एकदमै राम्रो छ होइन, सबै सन्तान हो मेरो, सबै सन्तान मलाई प्रिय लाग्छ। तर पनि त्यहाँको एक नम्बरको गीत नो नो भन्ने चाहिँ मैले जब स्टेजमा गाउँछु सबैजना एकचोटि हाँस्नुहुन्छ र एकचोटि नाच्नु पनि हुन्छ। अलिकति गाएर पनि सुनाइ।
सानो जाओस् न गीत।
ओके। कोही जान्छन् योगा क्लास, कोही जान्छन् जिममा, सारा संसार भुलेको छ सिलिप भन्ने धुनमा, जमाना फिलिपको फेसबुक र फिलिपको जमाना सिलिप।
यो बुढीवाला केटासँग माया प्रेम सम्बन्ध जोडेर तपाईँले यो गीत बनाउनु भएको त होइन?
यस्तो हो, त्यस्तो त होइन, सबैजना फिट एन्ड फाइन रहनु पर्छ। भुँडीवाला पनि नो, त्यहाँनिर बिचमा भनेको चाहिँ स्मोकवाला पनि नो। तिमीसँग रिसाउने आँखामा राखे पनि नबिजाउने, यस्तो गीत छ यो राजु सिंहको सङ्गीत अनि दीप गिरीको शब्दमा रहेको गीत हो। दोस्रो नम्बरमा समावेश गरेको छु।
नेपाल देश देशभक्त गीत हो कि के हो अलिकति?
देशभक्ति। हजुर। उसको कुरा सुन्दा मैले भने सगरमाथा हिमालयको देश, जहाँ जन्मे गौतम बुद्ध त्यही हो नेपाल देश।
तपाईँलाई कतिको आश छ यो गीतले त अलिकति नेगेटिभ पन जनाउँछ नि, केटी मान्छेको भन्दा फरक सोच
पक्कै पनि यसमा त्यो होइन कि एउटा मनको माया दिने, मनले रेस्पेक्ट गर्ने भयो भने पुग्छ। धन सम्पत्ति त्यो एल्बम त
होइन? कसरी आश गर्नु भएको छ, यो कसरी उठाउनु,
मैले आशै गरेको छैन। अब दर्शक श्रोताको माया पाउँछु र विदेशमा जो हुनुहुन्छ धेरैजनाले सिडी पठाइदिनुहोस् भन्नुभएको छ, यही हो।
यो बच्चालाई कसरी हुर्काउने विचार छ अन्त्यमा?
यसलाई चाहिँ मिडिया सपोर्ट।
एमजे अनप्लगमा कुराकानी पनि गर्न खोज्यौँ। समर्पण आज जन्मदिनको तपाईँलाई शुभकामना।
हजुर, thank you so much.
आगामी जन्मदिनमा पनि हामीलाई बोलाउनुहुन्छ आशा गरेको छु है।
Sure, भइ नै हाल्छ।
अन्त्यमा कुनै गीत गाउन चाहनुहुन्छ यीमध्ये जाँदा जाँदै?
यो मेरो एल्बममा भएको एउटा गीत मैले नै मोडलिङ गरेको। छोरी नराजी नेपाली छोरीमा नक्कली मोरीमा एकैछिन डोलाउँछु